एमालेका महासचिव समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेलले केपी ओलीप्रति लक्षित गर्दै सोमबार साँझ गरिएको ट्विटले क्याबिनेटमा हंगामा भएको छ। पोखरेलले ट्विटमा भनेका छन्, 100वटा उत्कृष्ट लाग्ने राम्रा कुरा बोलेर भन्दा एउटा सरदर राम्रो काम गर्दै अघि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। उत्कृष्ट राम्रा गफलाई कोठाभित्र राखेर त्यो पनि उत्कृष्ट नरहेको अर्थ उनले दिन चाहेका थिए। सोमबार रातिसम्म रक्षा मन्त्रीको ट्विटमाथि एक दर्जनभन्दा बढी रिप्लाई आएको छ। रमेश भण्डारीले सुरुवात आफैबाट गर्नुपर्ने सुझाव दिएका छन्। एकजना ट्विट प्रयोगकर्ताले किरणले हाकाहाकी रिप्लाई दिँदै भनेका छन्, आफ्नै नेताप्रति लक्षित तथा राम्रो। प्रधानमन्त्री ओली भारतको 3 दिने भ्रमणमा जाँदा कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका वरिष्ठ मन्त्री पोखरेलले प्रधानमन्त्री ओलीलाई प्रहार गर्नुपर्ने अवस्था किन आइपुग्यो त? यसका केही कारण रहेका छन्। एमाले महासचिव समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेल पार्टीभित्र ओली गुटभित्रकै नेता हुन्। ओली नेतृत्वमा सरकार बन्ने स्थितिमा उनले उपप्रधान सहित अर्थ मन्त्रालयको आकांक्षा देखाएका थिए। अन्तिम समयसम्म पनि पोखरेल र प्रदीप ज्ञवाली मध्ये एकजना अर्थमन्त्री हुँदैछन् भन्ने चर्चा थियो। पार्टीभित्रै ओलीको उत्तराधिकारीको रूपमा प्रस्तुत गर्दै आएका उनले अर्थमा गएर भविष्यका लागि लाइन मिलाउने र शक्ति सञ्चय गर्ने योजना बनाउनु अस्वाभाविक थिएन। पार्टी अध्यक्ष ओलीले उनलाई प्रदेश सरकार हेर्ने गरी बिना विभागीय मन्त्रीको प्रस्ताव गरेपछि उनी छाँगाबाट खसे झैँ भए। त्यसपछि उनी शक्ति अभ्यासमा हिसाबले झिनो ठानिने रक्षा मन्त्री चित्त बुझाउन विवश भएका थिए। पछिल्लो समय पोखरेलको राजनीतिक करियर नै कर्नरमा परेको चर्चा हुन थालेको छ। उता पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओली निकटहरूका आफ्नै भनाइ छन्, उहाँ अध्यक्षको स्पिडमा हिँड्न सक्नु भएन, भुकेको कुकुरले मृग मार्दैन। यो पटक सरकार आर्थिक समृद्धिको दिशामा उन्मुख हुँदै केही गर्नुपर्ने दबावमा छ। रक्षा उहाँलाई उपयुक्त मन्त्रालय हो।